नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ बेरिङ एन्ड स्केल ड्रइङ अर्थात् दिशा स्थिति र स्केल ड्रइङको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ बेरिङ एन्ड स्केल ड्रइङ अर्थात् दिशा स्थिति र स्केल ड्रइङको बारेमा छलफल गर्छौं। पहिला हामी दिशा स्थितिको बारेमा छलफल गरौँ अर्थात् बेरिङको बारेमा छलफल गरौँ र पहिला कम्पासबाट देखिने दिशाहरूको बारेमा छलफल गरौँ। हामीलाई के थाहा छ भन्दाखेरि जस्तै कम्पासबाट के के देखिन्छ त भन्दाखेरि यो नर्थ भयो, अनि उत्तर, यो उत्तर दिशा भइहाल्यो, अनि साउथ भनेको दक्षिण, इस्ट भनेको पूर्व र वेस्ट भनेको पश्चिम। यो दिशाहरू हामीलाई थाहै छ र यसरी देखिने दिशाहरूलाई हामी कम्पासबाट, जुन कम्पास बनिएको हुन्छ यहाँ दिशा देखाएको हुन्छ, नर्थ लेखेको हुन्छ, सुई हुन्छ र यस्तोमा हामीले के के दिशा हेर्न सक्छौँ भन्दाखेरि यो नर्थ, साउथ, इस्ट, वेस्ट र यो बिचमा नर्थ र इस्टको बिचमा पर्नेलाई हामी के भन्छौँ दिशालाई नर्थ इस्ट अनि उत्तर पूर्व। र यसरी नै यो साउथ इस्ट भयो, यो साउथ वेस्ट अनि यो नर्थ वेस्ट। यसरी हामी कम्पासबाट यो दिशाहरूलाई बताउन सक्छौँ। र अर्को कुरा के याद गर्न सकिन्छ भन्दाखेरि यो जुन कोण छ नर्थदेखि नर्थ इस्टको कोण भनेको कति हुन्छ त भन्दाखेरि यो 0 45 डिग्री। र बेरिङमा हामी एङ्गल लेख्दाखेरि, कोण लेख्दाखेरि तिनटा नम्बरमा लेख्छौँ, त्यसैले यो 45 डिग्री भएको हुनाले 0 45 डिग्री लेखेको। र यसरी नै यो पनि यो दुईटाको बिचको एङ्गल कति हुन्छ 0 45 डिग्री। भन्नुको अर्थात् यो सबैको एङ्गल कति हुन्छ 0 45 डिग्री। र यो नर्थलाई आधार मानेर, यो उत्तर दिशालाई हामी के मान्छौँ आधार मानेर यदि इस्टको बेरिङ खोज्नु यानि दिशा स्थिति खोज्नु भन्यो भने हामी के गर्नु पर्यो, यो एङ्गल, यो कोण निकाल्नु पर्यो। र यो कोण भनेको कति हो नर्थदेखि इस्टसम्म 0 90 डिग्री। यदि कसैले हामीलाई सोध्यो भने नर्थदेखि इस्टको बेरिङ कति हो त भन्यो भने हामीले के भन्न सक्छौँ 0 90 डिग्री भनेर भन्न सक्छौँ। र यसरी नै अरूसँग पनि जस्तै साउथ इस्टको र साउथ वेस्टको पनि हामी निकाल्न सक्छौँ। र अर्को उदाहरणको लागि हेरौँ, साउथ वेस्टको बेरिङ कति हो त भनेर कसैले सोध्यो भने हामीले के गर्नु पर्यो, यो कोण भन्नुपर्ने हुन्छ हैन। यो कोण भनेको कति एङ्गल छ त, यहाँदेखि यहाँ हेरौँ, यहाँदेखि यहाँसम्म भनेको 180 डिग्री हो हैन। अनि यो भनेको फेरि कति हो 45 डिग्री हो। र 180 डिग्री यहाँसम्म साउथसम्म हैन, नर्थदेखि साउथसम्मको एङ्गल भनेको 180 डिग्री। अनि फेरि साउथदेखि साउथ वेस्ट, यहाँदेखि यो एङ्गलको कुरा गर्दैछौँ है, साउथदेखि साउथ वेस्टको कति हो एङ्गल 45 डिग्री। र यो दुईटालाई जोड्दाखेरि कति पाउँछौँ त भन्दाखेरि हामीले 225 डिग्री है। र यो भनेको के हो साउथ वेस्टको बेरिङ। र यसरी नै हामी अरू दिशाहरूको पनि बेरिङ निकाल्न सक्छौँ। यो भयो कम्पासबाट देखिने दिशाहरूको बारेमा छलफल। अब अर्को हामी ट्री फिगर बेरिङ र कम्पास बेरिङ भनेको के हो यसको बारेमा छलफल गर्छौँ। ट्री फिगर बेरिङ र कम्पास बेरिङ भनेको के रहेछ त हेरौँ। उत्तर दिशा जनाउने रेखालाई आधार मानी घडीका दिशामा कुनै दुई स्थानको दूरी 3 अङ्कमा कोणको रूपमा व्यक्त गर्ने तरिकालाई दिशा स्थिति ट्री फिगर बेरिङ वा कम्पास दिशा स्थिति कम्पास बेरिङ भनिन्छ। चित्रमा ओबाट पी को दिशा स्थिति 0 60 डिग्रीले जनाइएको छ। र यो चित्रमा हेरौँ, यो भयो नर्थ, उत्तर दिशालाई हामीले आधार मानेर यो जुन पी पोइन्टको छ पी को दिशा के भन्न सक्छौँ 0 60 डिग्रीको दिशा स्थितिमा छ। र यो पी को दिशा स्थिति बताउँदाखेरि हामीले 0 60 डिग्री भनेर बताउन सक्छौँ र यसलाई नै हामी कम्पास बेरिङ भनेर भन्न सक्छौँ। र यदि पनि कुनै स्थानको बेरिङ दिएको छ भने हामीले त्यसको दिशा स्थिति बताउन सक्छौँ। अब हामी एउटा उदाहरण हेरौँ। यो उदाहरणमा हेरौँ, कुनै स्थान एबाट अर्को स्थान बी को दिशा स्थिति 0 55 डिग्री छ भने स्थान बीबाट ए को दिशा स्थिति कति होला? एबाट बी को बेरिङ दिएको छ र हामीले बीबाट ए को बेरिङ खोज्नुपर्नेछ है। र यसलाई पहिला यसको फिगर बनाएर हेरौँ। यसलाई नर्थ मानौँ हाम्रो आधार, र यो एबाट यो बी हो, त्यसैले यसलाई पनि हामी के मान्छौँ अर्को नर्थ, यो बी को रेस्पेक्टमा नर्थ मान्छौँ। र यो नर्थ र यो नर्थ वान जुन N1 लेखेको छ यो दुईटा के हुन्छन् प्यारलल हुन्छन्, समानान्तर हुन्छन्। त्यसैले हामीलाई प्रश्नमा के दिएको छ, एबाट बी को दिशा स्थिति दिएको छ र यो भनेको कति हुने भयो 0 55 डिग्री हैन, अर्थात् 55 डिग्री भनेर लेख्न पनि सकिन्छ। अब हामीले बीबाट ए को दिशा स्थिति पत्ता लगाउनु पर्नेछ। भन्नुको अर्थात् हामीले यो कोण पत्ता लगाउनु पर्नेछ है। यो कोण पत्ता लगाउनलाई हामी के गर्छौँ भन्दाखेरि यहाँ चित्रबाट AN parallel to BN1 हैन, चित्रबाट दुईटै के छन्, प्यारलल छन्। त्यसैले angle NAB plus angle ABN1 is equals to 180 degree. यो दुईटा लाइन प्यारलल भएको हुनाले हामी के भन्न सक्छौँ, यो दुईटालाई जोड्दाखेरि 180 डिग्री, किनभने sum of co interior angle 180 degree हुन्छ, अर्थात् क्रमागत भित्री कोणहरूको जोड हुन्छ। त्यसैले त्यो 180 डिग्री हुने भएकोले हामी के लेख्न सक्छौँ, sum of co interior angles. र यहाँबाट हामी के लेख्न सक्छौँ भन्दाखेरि एङ्गल ABN1 बराबर 180 डिग्री माइनस एङ्गल NAB हैन। यसलाई यता लगिदिउँ, अर्कोपट्टि लाँदाखेरि माइनस NAB भइहाल्यो। र यसलाई लेख्दाखेरि ABN1 is equals to 180 degree. यो भनेको कति छ, एङ्गल NAB त हामीलाई थाहा छ, NAB भनेको 055 डिग्री हो र 180 डिग्रीबाट 55 डिग्री घटाउँदाखेरि हामीले कति पाउँछौँ, 125 डिग्री है। भन्नुको अर्थात् हामीले यो कोण पत्ता लगायौँ, ABN1 पत्ता लगायौँ हैन। अब हामीले यो टोटल कति हुन्छ, यो एक सर्कुलर एङ्गलमा कम्प्लिट सर्कलमा 360 डिग्री हुन्छ हैन। त्यसैले अब यो एङ्गल खोज्नलाई त्यसैले बीबाट ए को दिशा स्थिति बराबर कति हुन्छ, 360 डिग्री माइनस एङ्गल ABN1, र यो भनेको 360 डिग्री माइनस 125 डिग्री, र यो भनेको 235 डिग्री हुने भयो। र यो नै हाम्रो उत्तर भयो। यसरी हामीले एक स्थानबाट अर्को स्थानको दिशा स्थिति निकाल्न सक्छौँ। यी भए बेरिङ्सका कुरा। अब हामी स्केल ड्रइङको बारेमा छलफल गरौँ। 2 नम्बरमा स्केल ड्रइङ छ र यो भनेको के हो त भन्दाखेरि यदि हामीसँग कुनै म्याप दिएको छ, यो मानौ कुनै ठाउँको म्याप हो है। म्याप दिँदाखेरि जस्तै म्यापमा के हुन्छ भन्दाखेरि मानौ यो 1 सेन्टिमिटर छ, हामीले स्केलले नाप्दाखेरि 1 सेन्टिमिटर छ अरे हैन। र यो 1 सेन्टिमिटर रियलमा यानि वास्तविकतामा कति डिस्टेन्स हुन्छ त? यो म्यापको हामीले फोटोमा देख्छौँ, चित्रमा देख्छौँ, यो 1 सेन्टिमिटर छ भने रियलमा 10 किलोमिटर पनि हुनसक्छ हैन, 1 किलोमिटर पनि हुनसक्छ, किनभने यति दूरी त वास्तविकमा हेर्दाखेरि जुन म्याप छ हाम्रो कुनै ठाउँको त्यसमा 1 सेन्टिमिटर मात्रै त हुँदैन। भन्नुको अर्थात् यो यति डिस्टेन्सलाई, यो 1 सेन्टिमिटरलाई केही आधारमा राखिएको हुन्छ, कि 1 किलोमिटर बनाएको हुन्छ, कि 10 किलोमिटर बनाएको हुनसक्छ, या 10 मिटर हुनसक्छ, जे पनि हुनसक्छ। तर हामीले 1 किलोमिटरको म्याप बनाउनु पर्यो भनेपछि त हामीले चित्रमा बनाएरै सकिँदैनौँ, किनभने धेरै लामो हुन्छ 1 किलोमिटर। यसरी नै 100 किलोमिटर छ भने यो पनि बनाउन सक्दैनौँ। र यस्तो बेलामा के गर्छौँ त, कसरी म्याप बनाउने भन्दाखेरि हामी 100 किलोमिटरलाई 1 सेन्टिमिटर बनाइदिन्छौँ। यो वास्तविक दूरी हो हैन, अनि यो चाहिँ हामीले म्यापमा बनाउने। यदि हामीलाई 100 किलोमिटर भनेर देखाउनु छ भने हामीले म्यापमा 1 सेन्टिमिटर कोर्दियो भने हामीले के बुझ्छौँ, 1 सेन्टिमिटर यदि छ भने यो नै के हो भनेर बुझ्छौँ, वास्तविकमा 100 किलोमिटर हो भनेर बुझ्छौँ। र यो कुरालाई नै हामी के भन्छौँ, स्केल ड्रइङ। वास्तविक जुन दूरी छ त्यसलाई घटाएर म्यापमा यानि नक्सामा देखाउन सक्ने गरी हामीले के बनाउँछौँ, यसलाई घटाएर नाप्ने गर्छौँ र म्याप बनाउँछौँ। र यो कुरालाई नै हामी के भन्छौँ, स्केल ड्रइङ। र स्केल ड्रइङमा स्केल भनेको के हो त? स्केललाई जहिले पनि लेख्दाखेरि यसरी लेखिन्छ 1:, जस्तै एउटा उदाहरणको लागि 2 3 4 5 भनौँ है। र यो भनेको यसको माने के हो त, यो यस्तो लेखिएको छ भने यसलाई कसरी बुझ्ने त भन्दाखेरि 1 सेन्टिमिटर बराबर यो जति दिएको छ त्यति सेन्टिमिटर, 1 2 3 4 5वटा 0 सेन्टिमिटर। भन्नुको अर्थात् वास्तविक दूरी यो हो र हामीले म्यापमा यति लेख्छौँ, वास्तविक दूरी यो हो, म्यापमा हामी यतिले जनाउँछौँ। भन्नुको अर्थात् अब यो वास्तविक दूरी कति रहेछ त हेरौँ। हामीलाई के थाहा छ भन्दाखेरि 100 सेन्टिमिटर भनेको कति हुन्छ, 1 मिटर हुन्छ हैन। भन्नुको अर्थात् 1 सेन्टिमिटर भनेको 1/100 मिटर, र यसलाई हामी यसरी नै मिटरमा लाने प्रयास गरौँ। यो जति सेन्टिमिटर छ 1 2 3 4 5वटा 0 छ, यहाँ अब यहाँ पनि दुवैपट्टि 5वटा जिरोले गुणा गरिदिउँ, 1 2 3 4 5 सेन्टिमिटर बराबर 1/100, यहाँ माथि 1 2 3 4 5 मिटर। अब के भयो, मिटर।
भन्नुको अर्थात् 1 2 3 4 5 डिभाइडेड बाई यो 100 मिटर। हामीले के गर्यौँ? सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्यौँ, डिभाइड बाई 100 गरेर। यो 0 0 काटिए, यो र यो काटिए र कति आयो? 1 2 3 0 मिटर, 1000 मिटर। र हामीलाई अर्को के थाहा छ? 1000 मिटर भनेको के हो? 1 किलोमिटर हो। त्यसैले यसको बदलीमा हामीले के लेख्न सक्यौँ? 1 किलोमिटर है। र यो भन्नुको अर्थात् के हो? यो माथिको स्केललाई हेरौँ, 1:2 यो जुन दिएको छ यसलाई कसरी बुझ्न सकिने रहेछ भन्दाखेरि 1 सेन्टिमिटर म्यापमा छ र यो उदाहरणमा हेरौँ, यता दाहिनेपट्टि भएको म्यापमा हेरौँ, चित्रमा हेरौँ एकपल्ट। जस्तै यो मानौँ यति 1 सेन्टिमिटर छ, लगभग यसो 1 सेन्टिमिटर। भन्नुको अर्थात् यो कति रहेछ? वास्तविक दूरी भनेको यसको कति रहेछ? 1 किलोमिटर है। म्याप बनाउने मान्छेले 1 किलोमिटरलाई के भन्यो? 1 सेन्टिमिटर बनाइदियो। त्यसरी नै 100 किलोमिटरलाई पनि 1 सेन्टिमिटर बनाउन सकिन्छ र यसरी विभिन्न स्केल प्रयोग गरेर हामी स्केल ड्रइङ गर्न सक्छौँ। र यो नै भयो स्केलको बारेमा छलफल। र यदि हामीलाई यो स्केल दिएको छ भने हामीले स्केललाई यसरी नै परिवर्तन गरेर हेर्न सक्छौँ कि कति किलोमिटरलाई कति सेन्टिमिटर बनाइएको छ भनेर हामी थाहा पाउन सक्छौँ। एउटा उदाहरणलाई हेरौँ। कुनै म्यापमा 4.5 सेन्टिमिटर दिएको छ र यसको हामीलाई वास्तविक यो नक्सामा यानि म्यापमा चाहिँ कति छ? 4.5 सेन्टिमिटर छ र स्केल प्रयोग गरेको छ। स्केल के प्रयोग गरेको छ भने 1:1 1 2 3 4 5 6वटा 0 यो स्केल छ भने वास्तविक दूरी यानि एक्चुअल डिस्टेन्स कति हुन्छ त हामीले पत्ता लगाउनु पर्नेछ। 4.5 सेन्टिमिटर नक्सामा दिएको छ र वास्तविक यसको स्केल के दिएको छ? 1:1 फलोड बाई 6 0, 6वटा 0 छ अनि एक्चुअल डिस्टेन्स चाहिँ हामीले पत्ता लगाउनु पर्यो। भन्नुको अर्थात् पहिला यो स्केललाई हेरौँ, 2 3 4 5 6 हैन, यो भनेको 1 सेन्टिमिटर बराबर 1 2 3 4 5 6 सेन्टिमिटर हो भनेको र यसलाई मिटर बनाउँदाखेरि 1 2 3 4 5 6 डिभाइड बाई 100 गर्नु पर्यो। यो मिटर भयो हैन, काटाकाट गरेर हेरौँ, 1 2 1 2 काट्यो भनेपछि 4वटा 0 हुनुभयो, 1 2 3 4 मिटर। र यसलाई किलोमिटर बनाउँदाखेरि फेरि 1 2 3 4 6 यसलाई हजारले भाग गरिदियो भने किलोमिटर आउँछ हैन। र यो भनेको 1 2 3 काट्यो, 1 2 3 काट्यो, यो भनेको 10 किलोमिटर रहेछ। र त्यसो भए 1 सेन्टिमिटर भनेको 10 किलोमिटर रहेछ। भन्नुको अर्थात् 4.5 सेन्टिमिटर भनेको कति हुने रहेछ त भन्दाखेरि 4.5 इन्टु 10 किलोमिटर हैन। र यो भनेको कति हो? 45 किलोमिटर। र म्यापमा 4.5 सेन्टिमिटर दिएको थियो। वास्तविक दूरी कति रहेछ? एक्चुअल डिस्टेन्स भनेको कति रहेछ? 45 किलोमिटर रहेछ। र यसरी हामी यो प्रश्नलाई हल गर्न सक्छौँ। अब एउटा प्रश्नलाई हेरौँ। प्रश्न छ, एउटा जहाजले ए स्थानबाट 040 डिग्री दिशा स्थितिमा बी स्थानसम्म 500 किलोमिटर र बी स्थानबाट सी स्थानसम्म 110 डिग्रीको दिशा स्थितिमा 600 किलोमिटरको यात्रा पुरा गरेछ। 1 सेन्टिमिटर बराबर 100 किलोमिटर स्केल लिई ड्रइङ गरेर निम्नलिखित प्रश्नको उत्तर पत्ता लगाऊ। 1 नम्बरमा छ, ए स्थानबाट सी सम्मको दूरी कति होला? दोस्रो छ, सी स्थानबाट ए को दिशा स्थिति कति होला? यो प्रश्न भयो। अब यसको उत्तरलाई हेरौँ। पहिला हामीलाई के थाहा छ भन्दाखेरि यहाँ स्केल के दिएको छ भन्दाखेरि 1 सेन्टिमिटर बराबर 100 किलोमिटर दिएको छ हैन। र यहाँ जुन प्रश्नमा छ 500 किलोमिटर, त्यसो भए 100 किलोमिटर बराबर कति भयो? 1 सेन्टिमिटर भयो। अनि 500 किलोमिटर भनेको कति हुने भयो? 5 सेन्टिमिटर हुने भयो। र यसरी नै जुन यो दोस्रो दूरी छ 600 किलोमिटर, 600 किलोमिटर के हुने भयो? 6 सेन्टिमिटर हुने भयो है। र पहिला हामीले यसको चित्र बनाऊ, यसलाई नर्थ मानौँ, यो दिशा ए मानौँ। अब ए दिशाबाट बी दिशाको दूरी भनेको, ए दिशाबाट बी दिशाको दूरी भनेको 500 किलोमिटर छ, यानि 5 सेन्टिमिटर भएको हुनाले हामी त्यो 5 सेन्टिमिटर कति एङ्गलमा 40 डिग्रीको, यो 40 डिग्रीको एङ्गलमा छ, त्यसैले 40 डिग्री खिच्छौँ। भन्नुको अर्थात् यहाँबाट हामीले कम्पास प्रयोग गर्न सक्छौँ, जुन हामी एङ्गल बनाउँदा प्रयोग गरिने कम्पास छ, त्यो कम्पास प्रयोग गरेर यहाँ 40 डिग्री बनाउने लगभग यति हुन्छ र 5 सेन्टिमिटरको धर्का कोर्ने, रेखा कोर्ने, यहाँदेखि यहाँसम्म कति हुनु पर्यो? 5 सेन्टिमिटर। यो नापेर गर्नुपर्ने हुन्छ, स्केल लिएर नाप्नुपर्ने हुन्छ। अनि यो एङ्गल कति हुनु पर्यो? 040 डिग्री।
यो प्रोटेक्टर युज गरेर हामीले 0 40 डिग्रीको एङ्गल बनाउन सक्छौँ, कोण बनाउन सक्छौँ र 5 सेन्टिमिटर यसरी राख्न सक्छौँ। र अब अर्को नर्थ बनाऊँ र यो भयो पोइन्ट बी हैन। पोइन्ट बी को लागि नर्थ बनाऊँ, N1 बनाऊँ। अब बीदेखि सीमा हेरौँ कतिको कोण छ, 110 डिग्रीको कोण छ र 600 किलोमिटर भन्नुको अर्थात् 6 सेन्टिमिटर। पहिला हामीले कोण बनाउनु पर्यो 110 को अनि 6 सेन्टिमिटरको रेखा कोर्नु पर्यो। यहाँ 110 को कोण हुनु पर्यो र हामीले प्रोटेक्टर प्रयोग गरेर बनाउँदाखेरि लगभग यस्तो चित्र भेट्छौँ र यो 110, यो 110 डिग्री भयो र यो भनेको कति सेन्टिमिटर, 6 सेन्टिमिटर। हामीले स्केलले नापेर गर्नुपर्ने हुन्छ 6 सेन्टिमिटर बनाउने। अब यो पोइन्ट के भयो, सी भयो, पोइन्ट सी भयो र सीमा पनि हामी नर्थ बनाऊ, सी को लागि N2, यो N2 है, यो पोइन्ट सी हैन। अब हामीले ए देखि पहिलो प्रश्न के छ, ए देखि सी को दूरी डिस्टेन्स, यो दूरी यसरी जोडिदिउँ ए देखि सी। अब यसलाई हामीले स्केल प्रयोग गरेर नाप्नुपर्ने हुन्छ। यो नाप्दाखेरि स्केल प्रयोग गरेर हेर्नुहोस्, यो नाप्दाखेरि हामीले कति पाउँछौँ, 9 सेन्टिमिटर पाउँछौँ। यो प्रश्नको लागि सधैँ 9 सेन्टिमिटर हुँदैन, यो प्रश्नको लागि कति पाउँछौँ, 9 सेन्टिमिटर पाउँछौँ। र त्यसैले एबाट सी को दूरी भनेको कति हुने रहेछ, 9 इन्टु 9 सेन्टिमिटर। फेरि 9 सेन्टिमिटर भनेको कति हो त भन्दाखेरि वास्तविक 1 सेन्टिमिटर भनेको 100 किलोमिटर हो, त्यसैले 9 सेन्टिमिटर भनेको कति हुने भयो, 9 इन्टु 100 किलोमिटर भन्नुको अर्थात् 900 किलोमिटर है। यसरी हामी एबाट सी को दूरी निकाल्न सक्छौँ। अब अर्को प्रश्न के छ, प्रश्न 2 मा छ सी स्थानबाट ए को दिशा स्थिति भन्नुको अर्थात् हामीले यो कोण पत्ता लगाउनु पर्नेछ है। यसलाई पनि हामी के गर्छौँ, प्रोटेक्टर प्रयोग गरेर यो कोण निकाल्छौँ। पहिला हामीले प्रोटेक्टर प्रयोग गरेर यो चित्रमा यो कोण निकाल्नु पर्नेछ र यहाँ प्रोटेक्टर प्रयोग गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि यहाँ हेरौँ, अब यो कोण हामीलाई चाहिएको हो भने 360 माइनस यो कोण गर्दाखेरि हामीले के पाउँछौँ, सी स्थानबाट ए को दिशा स्थिति पाउँछौँ हैन। भन्नुको अर्थात् यो हामीले प्रोटेक्टर प्रयोग गरेर निकाल्छौँ यो कोण। यो प्रोटेक्टर प्रयोग गर्दाखेरि यो प्रश्नमा हामीले कति पाउँछौँ भन्दाखेरि यो कोण 101 डिग्रीको कोण पाउँछौँ प्रोटेक्टर प्रयोग गर्दाखेरि। र त्यसो भए सीबाट ए को दिशा स्थिति भनेको यो एङ्गल हैन, टोटल एङ्गल 360 डिग्री हुन्छ र हामीलाई यति मात्रै चाहिएको हुनाले हामी 360 डिग्री माइनस यो माथि आएको एङ्गल 101 डिग्री गर्न सक्छौँ हैन। र यो भनेको कति हुने भयो, 259 डिग्री। र यसरी हामीले यो प्रश्नलाई हल गर्न सक्छौँ। अब यसलाई हामी प्रत्यक्ष रूपमा गरेर हेर्छौँ। पहिला पोइन्ट ए बनाऊँ र यसलाई यसको नर्थ बनाइदिउँ। यसको नर्थ हामी यसरी बनाउन सक्छौँ, 90 डिग्री एङ्गलमा बनाउनु पर्यो। यो भयो नर्थ, यससँग रिलेटेड यो स्टार्टिङ पोइन्ट हो, सुरुवातको पोइन्ट भएको हुनाले यो ए भयो। र हामीलाई के थाहा छ भन्दाखेरि स्केलिङमा के स्केल दिएछ भन्दाखेरि 1 सेन्टिमिटर बराबर 100 किलोमिटर छ र त्यसो भए 100 किलोमिटर बराबर कति हुने भयो, 1 सेन्टिमिटर। 100 किलोमिटर भनेको वास्तविक दूरी हो, 1 सेन्टिमिटर भनेको म्यापमा बनाउनु पर्ने दूरी हो। त्यसैले हामी अब हामीलाई पहिला के देख्छ भने एदेखि बीसम्मको दूरी कति दिएको छ, 500 किलोमिटर दिएको छ। भन्नुको अर्थात् हामीले स्केलमा चेन्ज गर्यो भने यो कति हुन्छ, 5 सेन्टिमिटर। र अर्को के दिएको छ भन्दाखेरि हामीलाई एदेखि बीको दिशा स्थिति कति दिएको छ, 0 40 डिग्री दिएको हुनाले हामीले पहिला के गर्छौँ, यहाँ 40 डिग्री बनाउँछौँ। अब यसलाई 40 डिग्री बनाउनलाई हामी प्रोटेक्टर प्रयोग गर्न सक्छौँ। पोइन्ट ए को 40 डिग्री, यहाँ हेरौँ यो 90 डिग्रीमा छ हैन, यो भनेको 10 20 30 40 भनेपछि 40 डिग्री कहाँ हुने भयो, यहाँ हुने भयो। यसलाई हामी यहाँ चिन्ह लगाउँ। अब यसलाई जोडिदिउँ, यो हाम्रो 40 डिग्री हो, यो 40 डिग्री भयो र बेरिङमा लेख्दाखेरि 040 डिग्री यसरी लेख्न सक्छौँ। र अब हामीले पोइन्ट बीलाई चिन्ह लाउनु पर्नेछ। पोइन्ट बी कति टाढो छ त ए भन्दा 500 किलोमिटर टाढो छ, भन्नुको अर्थात् 5 सेन्टिमिटर टाढो छ। त्यसैले पहिला 5 सेन्टिमिटर नाप्ने, यो 5 सेन्टिमिटर नाप्यौँ र अब यसलाई यहाँ एमा राखिदिने, पोइन्ट एमा राखेर यहाँ काट्ने र यो काटेको पोइन्ट के भयो? पोइन्ट बी हुने भयो है। यो दोस्रो पोइन्ट हो। अब बीबाट सी को दिशा स्थिति भनेको कति डिग्री दिएको छ? 110 डिग्री दिएको छ र बीदेखि सी को दूरी भनेको 600 किलोमिटर दिएको छ। त्यसैले 600 किलोमिटर भनेको कति भयो? 6 सेन्टिमिटर भयो स्केलमा चेन्ज गर्दाखेरि। त्यसैले अब हामी बीमा नर्थ बनाउँछौँ, बीको लागि नर्थ बनाउँछौँ र यो नर्थ के हुनु पर्यो? योसँग प्यारलल हुनु पर्यो, एएनसँग प्यारलल पनि हुनु पर्यो। अब यसरी हामी नर्थ बनायौँ बीको लागि र यसलाई नाम राखिदिउँ N1 भनेर नाम राखिदिउँ। अब बीबाट हामीले 110 डिग्रीको यो कोणको नाप लिनु पर्यो। यसलाई कसरी लिने त भन्दाखेरि यो कम्पास यसरी राख्ने बीमा अनि चिन्ह लगाउँ, यो 90 भयो, 90 डिग्री। हामीलाई कति चाहिएको छ? 110 डिग्री, 110 डिग्री चाहिएको हुनाले हामीले यहाँ चिन्ह लगाउन सक्छौँ किनभने यो 110 डिग्री भयो है। त्यसैले यो चिन्ह लगाइदियौँ। अब यसलाई जोड्ने काम गरौँ र यो भयो 110 डिग्रीको कोण एङ्गल। अब बीदेखि सीको दूरी कति छ त भन्दाखेरि 6 सेन्टिमिटर। त्यसैले 6 सेन्टिमिटरको नाप लिउँ पहिला। यो हाम्रो अघिको हो 5 सेन्टिमिटर। अब 6 सेन्टिमिटरको नाप लिउँ, यो 6 सेन्टिमिटर भयो। त्यसैले अब यसलाई पोइन्ट बीमा राखेर यहाँ काटिदिउँ र यो काटेको पोइन्ट के हो? Point C. अब सीमा पनि हामीले के गरौँ? नर्थ बनाइदिउँ सीको रेफरेन्सको लागि र यसलाई नाम राखिदिउँ N2 भनेर। र हामीले के गर्यौँ? एदेखि बीको दूरी 5 सेन्टिमिटर बनायौँ र यसको एङ्गल कति बनायौँ? 040 डिग्री। अनि त्यसरी नै बीदेखि सीको दूरी भनेको 6 सेन्टिमिटर बनायौँ र यो एङ्गल कति बनायौँ? 110 डिग्री बनायौँ। अब हाम्रो प्रश्न के छ भन्दाखेरि पहिलो प्रश्न छ एदेखि सीको दूरी, ए र सीको डिस्टेन्स पत्ता लगाउनु पर्नेछ र यो कति हुन्छ त भन्दाखेरि हामीले यो स्केलले नै नापेर हेर्नुपर्ने हुन्छ। पहिला यसलाई जोडिदिने, एबाट सी जोड्ने, यसरी हामीले ए र सी जोडिदियौँ। अब नापौँ कति रहेछ त। यहाँ हामी देख्न सक्छौँ, यहाँ हेरौँ ठ्याक्कै 9 छ, भन्नुको अर्थात् 9 सेन्टिमिटर रहेछ हैन। एसी भनेको 9 सेन्टिमिटर। अब हामीले यो 9 सेन्टिमिटर भनेको स्केलिङ गरेर निक्लेको दूरी हो र यसलाई अब हामी वास्तविक दूरी भन्नुको अर्थात् 1 सेन्टिमिटर भनेको 100 किलोमिटर थियो, त्यसो भए 9 सेन्टिमिटर भनेको कति हुने भयो त भन्दाखेरि 9 इन्टु 100 किलोमिटर, त्यो भनेको 900 किलोमिटर। भन्नुको अर्थात् एदेखि सीको दूरी कति रहेछ? 900 किलोमिटर। हामी यसरी पत्ता लगाउन सक्छौँ। सी स्थानबाट ए को दिशा स्थिति पत्ता लगाउनु पर्यो, भन्नुको अर्थात् यो एङ्गल हामीले खोज्नुपर्ने हुन्छ। अब यो एङ्गल कसरी खोज्ने त भन्दाखेरि पहिला हामी प्रोटेक्टरले यो एङ्गल निकाल्छौँ, यो भित्री एङ्गल, अनि यो एङ्गल निकालेपछि यो टोटल एङ्गल कति हुन्छ? 360 हुन्छ सर्कुलर एङ्गल। त्यसैले यो एङ्गल पत्ता लगाउनलाई हामी यो भित्री एङ्गल घटाउँछौँ, केबाट? 360बाट। भन्नुको अर्थात् 360 डिग्री माइनस यो एङ्गल कति रहेछ त, यसलाई नापेर हेरौँ। हामी प्रोटेक्टर प्रयोग गर्न सक्छौँ र यहाँ प्रोटेक्टरमा हेर्दाखेरि हामीले लगभग 101 डिग्री जति पाएको छौँ। त्यसैले यो एङ्गल 101 डिग्री हुन्छ है, यसलाई घटाउनु पर्यो। र यो भनेको कति हुन्छ? यो भनेको 259 डिग्री आयो। भन्नुको अर्थात् सी स्थानबाट ए स्थानको दिशा स्थिति कति आउने रहेछ? 259 डिग्री। र यो नै हाम्रो उत्तर हो। यसरी हामी विभिन्न स्थानबाट विभिन्न स्थानको दिशा स्थिति र दूरी निकाल्न सक्छौँ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ। तपाईहरुलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ, तल दिएका प्रत्येक कम्पास दिशा स्थितिलाई कोणमा लेख्नुहोस्। पहिलोमा छ उत्तर पूर्व नर्थ इस्ट, दोस्रोमा छ उत्तर उत्तर पूर्व नर्थ नर्थ इस्ट। र दोस्रो प्रश्न छ, एउटा हवाई जहाज काठमाडौँबाट 090 डिग्रीको दिशामा दौडिरहेको थियो। केही किलोमिटर उडेपछि जहाजले दिशा बदलेर 300 डिग्रीको दिशामा उड्न थालेछ भने जहाजले कति डिग्रीको कोणमा दिशा परिवर्तन गरेछ? प्रश्न 3 छ, एउटा जहाजले ए स्थानबाट 080 डिग्री दिशा स्थितिमा बी स्थानबाट 80 किलोमिटर र बी स्थानबाट सी स्थानसम्म 060 डिग्रीको दिशा स्थितिमा 100 किलोमिटरको यात्रा पुरा गरेछ। 1 centimetre is equals to 20 kilometre scale लिई ड्रइङ गर्नुहोस् र निम्नलिखित प्रश्नको उत्तर पत्ता लगाउनुहोस्। पहिलो छ, ए स्थानबाट सी सम्मको दूरी कति होला? दोस्रोमा छ, सी स्थानबाट ए को दिशा स्थिति कति होला? र यी भए गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।